Parents, respected teachers, my beloved friends, and all of you who are being here. At first, a very well good morning, everyone. It's me, Alsara, in front of you from grade 8, is here on behalf of school. It's my pleasure to welcome all of you who are here on this special occasion of today's program, like teachers honor, students talent, and Dashain Tihar grading program. Not only me, we all students are here, teachers also, and whole school family are here to welcome all of you from the core of our heart. And early grading to show our performance. You can see here how delighted everyone looks who are gathered here.
हुन त आज यो बगैँचाभित्र पस्नुहुने सम्पूर्ण आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ, पाहुना हुनुहुन्छ। हामीले हृदयदेखि नै स्वागत गर्न गइरहेका छौँ, पाउँदा हामीलाई धेरै खुसी लागेको छ। यो दसैँको नवरात्रिको दिनमा, घटस्थापनाको दिनमा पनि आफ्नो कार्यव्यस्तताको कारण मदन आश्रित स्कुललाई माया गरेर पाल्नुहुने सम्पूर्ण
विजयादशमी, दीपावली, छठ लगायतका पर्वहरूको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूलाई, सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा त के गर्नु, खासै अब त्यस्तो कुरा गर्ने पनि केही छ। यो निम्न मध्यमवर्गीय, निम्न मध्यमवर्गीय र निम्न वर्गको टाउको दुखाइको विषय चाहिँ के छ भने मैले अनुभव गरेको शिक्षा र स्वास्थ्य सर्वसुलभ भइदिए हुन्थ्यो भन्ने सबैको यो गुनासो छ, आशा छ, इच्छा छ।
अध्यापकको रूपमा कार्यरत र म यसै विद्यालयका सहायक प्रिन्सिपल श्री लीला श्रेष्ठज्यूलाई पनि मञ्चमा आउन अनुरोध गर्न चाहन्छु। त्यसै गरी रिता मिसलाई, त्यसै गरी सन्ध्या मिस, त्यसै गरी सङ्गीता मिस, त्यसै गरी शर्मिला मिस, त्यसै गरी सपना मिस, त्यसै गरी सम्पूर्ण मिसहरूलाई अनुरोध गर्न चाहन्छु। I'm sir लगायत सम्पूर्णलाई यस स्टेजमा। मैले किन यो भनिरहेको भने सम्पूर्ण मिसहरूलाई, शर्मिला मिस, सपना मिसलाई पनि एकछिन त्यहाँ काम केही थाँती राखेर भोलिन्टियर भाइ बहिनीहरूले गर्नुहुनेछ। सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई केही वर्ष, 1.5 वर्षदेखि अहोरात्र रूपमा खटिनुहुने सिएसएनका प्रतिनिधि सर डाइरेक्टर श्री राजन सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु राजन सरलाई। त्यसै गरी नम्रता मिस, त्यसै गरी तेज सरलाई पनि यो ड्यासमा हार्दिक आमन्त्रण गर्दछु। यो हाम्रो त्यसै गरी असाध्यै बलियो छ र यहाँहरूले देख्नुहुनेछ, यहाँ मध्येमा सबभन्दा ओल्ड भनेकै मै हो। एकदमै यङ जेनेरेसन हुनुहुन्छ। उहाँको जुन ऊर्जा छ, उहाँहरूभित्रको ऊर्जालाई हामीले बाहिर निखार रूपमा ल्याउनको लागि अहिले हामीलाई 1.5 वर्षदेखि सहयोग गर्दै आउनु भएको छ सिएसएनका साथीहरूले। त्यसै गरी सिएसएनका सहायक डाइरेक्टर राजन सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। भाइबहिनीलाई एकदमै छिटो आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा नृत्य सकेपछि हामी सम्मान गर्नेछौँ र प्रमुख अतिथिको मन्तव्य सुनेपछि हामी प्रमुख अतिथिज्यूलाई बिदाई गर्नेछौँ। धन्यवाद।
दुःखद निधन भयो। उहाँहरूकै स्मृतिमा खोलिएको यो विद्यालय, स्वाभाविक रूपमा यो विद्यालयले यहाँ अघि प्रश्न उठे झैँ गरिकन लिनुपर्ने गति लिन सकेन भन्ने खालका जहाँसम्मका विषयहरू छन्, यो विषयमा हामी सबैले गम्भीरतापूर्वक सोच्नुपर्छ। वास्तवमा स्थापना कालदेखि अहिलेसम्म यहाँ आइरहँदाखेरि हामी त्यो फड्को मार्न सक्ने ठाउँमा रहन सक्यौँ या सकेनौँ, यो एउटा समीक्षाको विषयवस्तु हो भने अर्को अहिले माध्यमिक विद्यालयसम्मको विषय अर्थात् 12 कक्षासम्मको विद्यालयको पठन पाठनको व्यवस्थापन स्थानीय तहमा नगरपालिकामा अहिलेको संवैधानिक व्यवस्था चाहिँ आएको छ। नगरपालिका आफ्ना नीति र कार्यक्रमहरू पनि होलान् कि आफ्ना नगरपालिकाभित्रका विद्यालयलाई कसरी व्यवस्थित गर्ने, एउटै वडाभित्र कति विद्यालयहरू राख्ने, कति कुन ढङ्गले जाने, त्यो खालका विषयवस्तु नगरका नीतिभित्र रहेर नै विद्यालयहरू सञ्चालन हुनेछन् र भएका छन् भन्ने कुरा मैले विश्वास लिएको छु। मैले धेरै लामो कुराकानी म यहाँ गर्न चाहिनँ। हामी शिक्षक शिक्षिकाहरूलाई विद्यार्थीहरूलाई के सिकाउने भन्ने कुरामा मैले बताइराख्नु पर्दैन, तपाईँहरू आफै जानकार हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। तथापि नै मेरो एउटा अनुरोध छ, सुझाव छ, हामीले जे सिकाउँछौँ भविष्यमा उनले गर्ने कुरा त्यही हुन् भनेदेखि हामीले सिकाउने गीत, नृत्य या अन्य खालका व्यवहारका जे विषयवस्तु छौँ त्यो उमेरजन्य खालका विषयवस्तु केन्द्रित हुन सक्यो भने त्यसले फलदायी हुन्छ। तीमाथि पनि मदन आश्रितको नामबाट स्थापना भएको विद्यालयले सिकाउने नृत्य, कला, सङ्गीतका विषयवस्तु पनि त्यही ढङ्गका विषयवस्तु हुन्, राष्ट्रियता झल्किने खालका विषयवस्तुहरूतर्फ रहे, शिक्षातर्फ केन्द्रित हुने खालका भए, समाजलाई परिवर्तन दिन सक्ने खालका विषयवस्तुले प्राथमिकता पाउन सक्यो भने त्यो अझ राम्रो हुन्छ भन्दै यो आजको कार्यक्रम र यो विद्यालयको उच्च प्रगतिको कामना गर्दै यो आजबाट सुरु भएको नवरात्रि अथवा घटस्थापना सुरु भएको नेपालीहरूको महान चाड विजयादशमी लगायतका सम्पूर्ण चाडहरूको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
विद्यालयको तर्फबाट आयोजना गरिएको यो शुभकामना आदानप्रदान कार्यक्रम, सम्मान कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, यो विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र यो विद्यालयलाई सहयोग पुर्याउँदै आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आज यो विद्यालयको तर्फबाट राष्ट्रिय पर्व चाडपर्वहरूको उपलक्ष्यमा शुभकामना आदानप्रदान आयोजना गरियो। यो शुभकामना आदानप्रदान कार्यक्रम आयोजना गर्नुभएकोमा विद्यालय परिवारलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले चाडपर्वहरू मनाइरहँदा जनताको जीवन सुखपूर्ण होस्, समृद्धितर्फ अगाडि बढोस्, समाजमा भेदभावहरू नरहुन् र सामाजिक सद्भाव कायम रहोस्, त्यही सामाजिक सद्भावको जगमा हाम्रो देश बलियो हुँदै जाओस् भन्ने हाम्रो भावना छ। त्यो भावनालाई हामी अगाडि बढाउन चाहन्छौँ र त्यही भावनालाई प्रतिनिधित्व गर्दै आज यो विद्यालयको तर्फबाट यो कार्यक्रम आयोजना गरिएको छ। यो प्रशंसनीय कामको लागि म विद्यालय परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई थाहा छ यो विद्यालय कहिले स्थापना भयो र कुन नेताहरूको सम्झनालाई चिरस्थायी बनाउने उद्देश्य लिएर स्थापना भयो, तपाईहरूलाई थाहा छ। मदन आश्रित नेपालको राजनीतिक आन्दोलनको त्यस्तो नाम हो जसले मुलुकमा परिवर्तनको लागि अगुवाई गर्नुभयो र त्यही अगुवाई गर्ने सिलसिलामा आफ्नो जीवन समेत उहाँहरूले समर्पित गर्नुभयो। उहाँहरू आज भौतिक रूपले हामी बिचमा हुनुहुन्न, तर उहाँहरूका विचारहरू, उहाँहरूका योगदानहरू हामी बीच सुरक्षित छन्। उहाँहरूका विचार, उहाँहरूका योगदान कहिले पनि नमरुन्, कहिले पनि नओइल्याउन् भनेर हामीहरू उहाँहरूको नामसित गाँसिएका विचारहरू, उहाँहरूका योगदानहरूलाई अगाडि बढाउन चाहन्छौँ। त्यही सिलसिलामा यो स्कुलको पनि स्थापना गरिएको हो। अघि स्कुलका प्रधानाध्यापकजीले, प्रिन्सिपल सरले भनिसक्नुभयो यो स्कुल कसरी स्थापना भयो। त्यसबेला त्यो स्कुलको शिलान्यास मैले गरेको थिएँ, म सम्झन्छु। आज यति वर्ष भइसक्यो यो विद्यालय स्थापना भएर।
प्राथमिक तह हुँदै निम्न माध्यमिक तहमा अहिले पुगेको छ र विद्यार्थी सङ्ख्या हिजो अलि थोरै नै थियो, अहिले त्यो विद्यार्थी सङ्ख्या बढ्दै गएको छ र विद्यार्थीहरू सङ्ख्या बढ्ने यो क्रम जारी छ। म के भन्न चाहन्छु भने नेताहरूको नाममा, देशको लागि जीवन समर्पित गर्ने नेताहरूको नाममा स्थापना गरिएको यो स्कुल जनताको सहयोग र जनताको मायामा बाँच्नुपर्छ। जनताको सहयोग, जनताको माया, जनताको समर्थन भएन भने कुनै पनि चिज बाँच्न सक्दैन। नेताहरूको नाममा खोल्ने बित्तिकै त्यो संस्था, त्यो स्कुल बाँचिरहँदैन। जहिलेसम्म जनताले साथ दिँदैनन् त्यस बेलासम्म कुनै पनि चिज टिक्न सक्दैन, बाँच्न सक्दैन। शिक्षण पेसा गरिरहनुभएका शिक्षक शिक्षिका साथीहरूलाई भन्न चाहन्छु, अभिभावकज्यूहरूलाई भन्न चाहन्छु, यो स्कुललाई टिकाउने हो भने, यो स्कुललाई बचाउने हो भने जनताको साथ समर्थन यसले लिइरहनुपर्छ, जनताको विश्वास जित्नुपर्छ, जनता के चाहन्छन् भन्ने त्यसले बुझ्नुपर्छ। यदि जनताका विचारहरू बुझ्दैन, जनताको चाहनालाई बुझ्दैन, आफ्नो तर्फबाट मात्रै कुराहरू लागू गर्न खोजिन्छ भने कुनै पनि संस्था टिक्दैन, स्कुललाई पनि कठिन हुन्छ। सधैँभरि बाँचिरहन सक्छ। हामीले सम्मान गरेका, आदर गरेका नेताहरू पनि बाँचिरहनुहुनेछ। त्यसकारणले यो स्कुलको सुदीर्घ जीवनको लागि सोच्नुहुने हरेक साथीहरूले, प्रिन्सिपल सर, शिक्षक शिक्षिकाहरू साथीहरू, अभिभावकहरू, यहाँ पढ्ने भाइ बहिनीहरूले समेत पनि वास्तवमा जनतासित, यहाँको चाहना, यहाँको आवश्यकता, यहाँको वास्तविकतासित गाँस्नु पर्दछ, तब मात्रै यो स्कुल टिकिरहन सक्छ। मैले यो स्कुल सधैँभरि टिकोस् भनिरहँदा नेताहरूको नाम छ टिकिहाल्छ भनेर सोच्नु हुँदैन। यो स्कुललाई पुरानै ढङ्गले, पुरानै ढाँचाले चल्छ, संवाद गरेर, छलफल गरेर यो विद्यालयलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउने हो त्यसमा संवाद गर्नुपर्ने जरुरत छ। धेरै ठाउँमा अहिले स्कुलहरू सुरु सुरुमा खुल्छन्, पछि राम्ररी चल्न अप्ठ्यारो हुन्छ। स्कुललाई अगाडि बढाउनको लागि नेताहरूको, सम्मानित नेताहरूको नाम त छँदैछ, तर नामले मात्रै चल्दैन, टिक्दैन। यसले अब नयाँ ढङ्गले पठन पाठनलाई अगाडि बढाउनु पर्छ। यो चिज म यस अवसरमा पनि भन्न चाहन्छु। त्यसो भयो भने मात्रै यसले जनताको जीवनसित गाँसिएर आफूलाई अगाडि बढाउन सक्छ। मैले आज शुभकामना व्यक्त गरिरहँदा, हिजो यो स्कुलको शिलान्यास गरिरहँदा म आफै भएको कारणले पनि यसको जीवन अगाडि बढोस्, चलोस्, यो समृद्ध होस्, अझै राम्रो बनोस् भनिरहँदा यो स्कुललाई दैनिक रूपमा सञ्चालन गर्ने, नेतृत्व गर्ने साथीहरूले अब यसलाई बदलिएको अवस्थामा कसरी चलाउने भनेर जनतासित छलफल गर्दै, अब बुद्धिजीवीहरूसित छलफल गर्दै, अभिभावकहरूसित छलफल गर्दै कुन किसिमले अगाडि बढाउन सकिन्छ त्यस ढङ्गले सोच्नु जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। अगाडि बढ्ने हो त्यसको बारेमा यहाँको नेतृत्वले ठोस ढङ्गले योजना बनाओस्। मैले यो स्कुललाई अगाडि बढाउने काममा हिजो शिलान्यास गरेर मात्रै होइन, उद्घाटन गरेर मात्रै होइन, यसलाई चलाउनको लागि आफ्नो तर्फबाट जे गर्नुपर्ने हो त्यसको बारेमा म पूर्ण रूपमा सहयोग गर्नेछु। यो पनि म वचन दिन चाहन्छु। र सबै साथीहरूलाई म के आग्रह गर्छु भने अब यहाँका अभिभावकहरूले यो स्कुललाई चलाउन टिकाउनको लागि आफ्नो तर्फबाट जसरी अघि उहाँको नाम के गर्नुभयो, अर्को पनि साथी हुनुहुन्थ्यो राजेन्द्रजीले सहयोग गर्नुभयो, उहाँहरूको भावनालाई म सम्मान गर्न चाहन्छु र यस किसिमका भावनाहरूलाई हामीले सम्मान गर्नुपर्छ र यो एउटा राम्रो कामको लागि त्यस्तो सहयोग गर्ने वातावरण पनि बनोस्, म यो आग्रह गर्न चाहन्छु। तपाईँहरू जारी राख्नुहोस्। यहाँको भाइ बहिनीहरूले राम्रो गीत गाए, नाचे, एकदम मन छुने खालको थियो, तर अघि बताउनु भयो अघिल्लो गीत राम्रो थियो, पछिल्लो पनि राम्रो थियो, तर देशभक्तिको भावना, जनताको श्रमको सम्मान, राम्रा कुराहरूको सम्मान गर्ने कुरा चाहिँ यो स्कुलले जोड दिनुपर्छ।
आउने दिनमा यसको जोड दियोस् भन्ने म आग्रह गर्छु र यो स्कुलले प्रगति गरोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो चाड पर्वहरूको उपलक्ष्यमा यहाँहरू सबैलाई दसैँ तिहार, नेपाल सम्बत, छठ पर्वको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
विभिन्न सङ्घ संस्थाबाट, क्लबबाट, विद्यालयबाट पाल्नुभएका अतिथिगण, प्रज्यूहरू र यसै विद्यालयले आयोजना गरेको कार्यक्रममा पाल्नुभएका पूर्व शिक्षकज्यूहरू र यसै विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यू, विद्यार्थी भाइ बहिनीहरू सबैमा म नमस्कार गर्दछु। अब म पूर्व सहायक प्रको एउटा हैसियतले यहाँहरूले एउटा दुईटा मन्तव्य बोलिदिनु भन्नुभयो र मैले बोल्नै पर्ने भयो र बोल्दैछु। म 2057 साल माघ 26 गतेदेखि हामीले यस विद्यालयको शिलान्यास कार्यक्रम पश्चात हामीले केही विद्यार्थी भाइ बहिनीहरू बटुलेर यो क्षेत्रमा, शिक्षा क्षेत्रमा केही विकास हुन्छ कि भन्ने हेतुले हामीले पशुपति खत्रीको गोठबाट 76 जनालाई हामीले लगभग 4-5 महिना गोठमा पनि पढायौँ र गोठबाट बर्खा लागेपछि पानी चुहिन थालेपछि यो विद्यालय पाटीमा सरेर चण्डेश्वरी मन्दिरको पाटीमा हामीले पढाउन थाल्यौँ र बिस्तारै बिस्तारै 2058 सालमा हामीले 4 कोठे पक्की भवन बनाएपछि यस विद्यालयमा पठन पाठन सुरु गर्यौँ। त्यतिखेर विद्यालय स्थापना कालमा सुरुमा राजाराम भण्डारीजी हुनुहुन्थ्यो र म थिएँ र त्यसपछि उमेश पण्डितजी हुनुहुन्थ्यो। हामी तिनजनाले सुकुल बोकेर, बेन्च बोकेर मन्दिरमा लगी लगिकन विद्यार्थीहरूलाई पढायौँ। यो कुरो एउटा ऐतिहासिक दन्ते कथा मात्रै बन्न पुग्यो। यहाँ हाम्रा धेरै शिक्षक साथीहरूले पढाउनु भयो। अघि सम्मानित 19 जना शिक्षक साथीहरू भनेपछि अरूले पनि यस विद्यालयमा पनि सहयोग त्यति जुटेको थिएन। सहयोग नजुट्दाखेरि यहाँ 19 जना शिक्षकले अध्यापन गरेर छोड्नुपर्ने बाध्यता रह्यो र अहिले पठन पाठन गरिरहेका शिक्षकलाई पनि राम्रो तलब सेवा सुविधा नभएको कारणले यस विद्यालयमा अझै तपाईँहरूको सहयोगको खाँचो रहिरहेको जानकारी पनि म गराउन चाहन्छु। र आज यस शुभकामना कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, कसैले कपी दिनुभयो, कसैले अब वर्षसम्म पनि दर्ता नपाउँदा यो विद्यालय कतिले बन्द हुन्छ पनि भन्ने भने, कतिले अब बन्द भइसक्यो होला पनि हल्ला गरे। तर राजाराम सर र म मात्रै थियौँ त्यतिखेर। हाम्रा साथ शिक्षक साथीहरू विक्रम सर हुनुहुन्थ्यो, नारायण सर हुनुहुन्थ्यो। हामीले छलफल गऱ्यौँ, हामीलाई दर्ता होस् कि नहोस् मतलब छैन, विद्यालय चलाउने भनेर बिना दर्ता पनि हामीले लगभग यो विद्यालय 6-7 वर्ष चलायौँ र बिना दर्ता कसैले 1 रुपियाँ पनि नदिँदाखेरि हामीले बुढानीलकण्ठ स्कुलका प्रिन्सिपल श्री नारायण प्रसाद शर्माज्यूले यो विद्यालय यतिको बन्न सफल भएको छ र आगामी दिनमा पनि यसलाई अझै अगाडि बढाउनु पर्छ भन्ने मलाई लागिरहेको छ। विद्यालयमा हाम्रा साथीहरू धेरै शिक्षकहरूले 7 वर्ष पढाउनु भयो, 5 वर्ष पढाउनु भयो, दरबन्दीको कुनै पनि कुरा थिएन, एउटा राहत कोटा पनि आएन। जस्तो मैले 16 वर्षसम्म अध्यापन गरेर एउटा अस्थायी कोटा पनि नपाउँदाखेरि मैले विद्यालयलाई बिदाबारी गर्नु पर्यो भनेर म आफैले राजीनामा लेखेर दिएर बिदाबारी गरेँ। र यो विद्यालयमा आगामी दिनमा यस विद्यालयमा यहाँका अभिभावकज्यूहरू, यहाँका
बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको
भएर पाल्नुभएका अतिथिज्यू, अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका र अन्य समाजसेवीहरू, म अभिवादन टक्राउन चाहन्छु। र यो नजिकै आइरहेको शुभ विजयादशमी र शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट र मेरो विद्यालयको तर्फबाट म टक्राउन चाहन्छु। र लामो समयदेखि यहाँ कार्यक्रम चलिरहेको र यहाँका अतिथिगणहरू, प्रमुख अतिथिहरू आफ्नो कार्यक्रम सकाएर गइसक्नु भएको अवस्थामा पनि लामो समयसम्म धैर्य धारण गरेर यहाँ बसिरहनु भएको छ। तपाईँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु र मलाई यो शुभकामना आदान प्रदान गर्ने समय दिनुभएकोमा विद्यालयका सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूले यो हाम्रो सामुदायिक विद्यालयप्रतिको माया, भावना, आदर भाव सब देखाएर जानुभयो, अति उत्कृष्ट लागेको छ। र यहाँका शिक्षक शिक्षिकाहरूले देखाएको त्याग तपस्याको पनि म एकदम सफलताको कामना गर्न चाहन्छु। उहाँहरूलाई हार्दिक धन्यवाद। विद्यालय सानो अवस्थामा ठुलो हुँदै फैलिएको अवस्थामा र गुणस्तर वृद्धि भइरहेको अवस्थामा सामुदायिक विद्यालयकै एउटा इज्जत जोगाउने साखको रूपमा यो विद्यालयलाई लिन सकिन्छ। एउटा पहिला सिमानाको रूपमा जुन बुढानीलकण्ठ गाविसको एउटा छेउ, पश्चिमी छेउको रूपमा रहेको यो विद्यालय जुन सेन्टर नहुँदा नहुँदै पनि बुढानीलकण्ठ तत्कालीन गाविसको पहलमा र यो यहाँका समाजसेवी र राजाराम भण्डारी सरको अतुलनीय योगदानको कारण यो विद्यालयको स्थापना हुन पुगेको हो। र आजको यो समयसम्म आइपुग्दा यो विद्यालयले धेरै उतार चढाव पार गरेको छ र आफ्नो सफलताहरू हासिल गर्दै यहाँका निम्न वर्गका भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू जो निजी विद्यालयहरू जान सक्दैनन् र निजी विद्यालय नगइकन उच्च शिक्षा प्रदान गर्न सक्दैनन् कि भन्ने आशंकालाई यसले मेट्याउने प्रयास गरेको छ।
उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ लगायत विभिन्न चाडपर्वहरूको उपलक्ष्यमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुराहरू राखेर अल्मल्याउन चाहन्न। यहाँ उपस्थित गराउनु भएको छ, धेरै कुराहरू राखिसक्नु भएको छ। पूर्ववक्ता मित्रहरूले, विद्यालयका प्रवज्यूले पनि पक्कै पनि राखिसक्नु भएको छ। म बिचमा आइपुगेँ। मेरो वडाको कामको व्यस्तताको कारणले यहाँहरूको बिचमा सुरुदेखि उभिएर आफ्ना भनाइहरू राख्ने स्थिति अलि व्यवस्थित रूपले राख्नलाई पाउने अवस्था भएन। जे होस्, मलाई यो अन्तिममा आएर भए पनि, बिचमा आएर भए पनि केही कुराहरू राख्ने एउटा अवसर दिनुभयो। म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो मदन आश्रित।